भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
बोका आउनु पर्ने पार्टीले कहाँ मुन्टेछ आजले? फोन लाउनु पर्यो त्यसलाई।
होइन, कुन चाहिँ ढेँडोको कालोलाई दशा लाग्यो फेरि? हेलो,
ओइ बाख्रे, कहाँ छस् त?
कता हुनु नि, आफ्नै गाउँघरमा उकालो ओह्रालो त्यही त हो नि। फेरि बदन स्कोर गर्नु भयो कि क्या हो?
अब पड्काउनु त पड्काउने, तर मासु भात चाहिँ पड्काउने भने मैले। आइज कुरुक्क नै मेरोमा आइज, छिटो आइज,
मासु भातै राजा? ओ हो, ल त्यसो भए त म आइहालेँ।
छिटो आइज, म यहीँ बसिरहेको छु। ल म अहिले फोन राखेँ।
के हो बिर्खे दाइ, लाउरेको साथ छोड्नुभयो कि क्या हो?
खोइ छोडेको भन्नु कि नछोडेको भन्नु कि, सेन्तेरम खाऊ भन्यो भने ल ल ल ल मात्रै भन्छ।
त्यसो भए लाउरेले सेन्तेरे पनि खुवाएन। ऊ तल राजा महाराजा धीराजा चतुरसिंह राजा छैन, त्यसले मासु भात मजाले लप्टाउनु बोलाएको छ।
ए ल ल, त्यसो भने लप्टाउनै बोलाएको छ भने जाउँ जाउँ।
जाने त पऱ्यो नि, लप्टाउनु परेन, जाउँ। राजाले मासु भात मजाले खुवाउँछु भनेको छ हाम्रो राजा महाराज धीराज।
सेन्तेरम पनि त दिन्छन् होला नि,
सेन्तेरम नदिने कुरा हुन्छ त, मजाले दिन्छ नि महाराज, खुवाउँछ सेन्तेरेम सेन्तेरेम जम्मै खुवाउँछ।
ए के गर्छ यो बाख्रे, के गर्छ, किन अतार गरिरा?
राजा मासु भात सर्काउने
तर्काउने होइन के, पड्काउने। म त्यो व्यवस्था गरेको छु ल भित्र।
सेन्तेरम पनि त पाउँछ होला नि।
त्यो पनि व्यवस्था गरेको छु के, टेन्सन नलिन, आइज भित्र।
भित्र व्यवस्था गरेको छ अरे राजाले।
नमस्कार सर, नमस्कार।
ओहो नमस्कार नमस्कार, आउनुहोस् यता बस्नुहोस्। भन्नुहोस् के सेवा गर्नु तपाईँहरूलाई मैले?
हजुरले मेरो सालीलाई उडाइदिनु पऱ्यो कि सर।
ए ठिकै छ नि त, भइहाल्छ नि। यो मेन पावरमा धेरै देशको डिमान्ड छ, हेर्नुहोस्। अब कुन देश जानुहुन्छ तपाईँहरू भन्नुहोस् तपाईँहरूले।
पठाएपछि त राम्रै देशमा पठाइदेऊ न सर।
साइप्रस जानुहुन्छ नि, हेर्नुहोस् हाउसकिपिङमा छ। अब रोमानिया जानुहुन्छ भने त्यहाँनिर बिस्कुट फ्याक्ट्री छ, तपाईँको चक्लेट फ्याक्ट्री छ, एग्रिकल्चर पनि छ। केमा जान चाहनुहुन्छ ल भन्नुहोस् तपाईँहरू।
रोमानीमै जाउँ है।
हुन्छ।
त्यसो भए त्यसै गरौँ त, रोमानिया जानुहुन्छ त?
हुन्छ।
रोमानियाको लागि तपाईँलाई 7 लाख लाग्छ। हेर्नुहोस् पासपोर्ट तपाईँले छोड्नु पऱ्यो पहिला मलाई, अनि 1 लाख रुपियाँ जति पैसा हामीलाई पहिल्यै छोडिदिनु पऱ्यो। के गर्नुहुन्छ?
पासपोर्ट निकालेर देऊ त सरलाई, पैसा दिनु भयो।
लिनुहोस् मेरो पासपोर्ट।
ए हस् त।
यो पैसा लिनु सर,
ए हस् त, हस्। 1 लाख रुपियाँ पुरै छ यहाँ?
पुरै छ सर, पुरै। हामी पनि लाग्छौँ।
ए हस् त, ल नामसाम तपाईँ सबै राम्रो टिपाएर जानु होला है।
ए हुन्छ हुन्छ, हस् हस्।
ल हस् त, ल हस्।
ए राजा,
के हो बाख्रे,
अब तपाईँले सर्काउनु बोलाएको यी यसरी पर्काइदियो।
चाहिने भन्दा बढी धोक्या छ अनि पड्काउनु पर्यो नि त यो घोप्टेलाई।
हेत्तेरिका, शान्ति शान्ति ल हिँड।
ल राम्रोसँग लिएर जा, राम्रोसँग घर पुऱ्याइदिए फेरि फेरि रातभरि बाटोमै सुत्ला नि फेरि।
खालि हामी सुत्दैन।
ल ल धेरै बढी नबोल, राम्रोसँग पुऱ्याइदे।
हस् राजा हस्, अब यसलाई राम्रोसँग पुऱ्याएन भने त अब यसको बुढीले मलाई मार्ला नि त। हस्, अहिलेलाई हामी लाग्छौँ। यो मुला घोप्टेले गर्दाखेरि आज इज्जतै गयो नि। मासु भात पड्काउनु गएको यी यसरी पड्काइदियो।
ल यो लैजा,
च्याउ पनि बिग्रियो क्या हो भेना हाम्रो, खोल्दै खोल्दैन।
के बिग्रिन्छ।
खोल्दा खोल्दा खोल्यो।
ए जुना बाहिर आऊ त।
ला भेना, मेरो त ज्याकेटै छुटेछ।
थाहा थियो क्या मलाई तिमी यस्तै काम गर्छ भनेर, अनि अघि नै मैले त्यहाँ पसलमा टिपेर हालेको छु कि झोलामा।
ए ठिक गर्नुभएछ तपाईँले।
ल ल आऊ। एजेन्टलाई पनि भेटेर आइहालेँ, पासपोर्ट बुझाइहालेँ के अरे। अब बिस्तारै एक महिना भिसा आउँछ भनेको छ। तिमी अब भरेलाई तरकारी खोज्नेतिर चाहिँ लाग नि त।
हस् भेना।
अलि छिटो गरेर आऊ।
हस् हस्।
जुना, कहाँ हिँड्दै तिमी?
म बारीमा तरकारी टिप्न हिँडेको।
म पनि तिमीसँग साथी गइदिन्छु नि त।
जानुहुने हो र?
जानु।
ल हिँड्नु न त त्यसो भए, आउने त।
जुना, एकछिन हामी बसेर गफ गरौँ न।
हजुर हुन्छ, तर बस्नु चाहिँ कहाँ?
जुना, के तिमीलाई बिहे गर्नु मन छैन र?
छ, तर म एकचोटि विदेश गएर आएर मेरै भेनासित बिहे गर्छु म।
हे त्यस्तो भुँडे त्यस्तो बुढोसँग नि बिहे गर्छ? हामी गाउँको यस्तो ठिटाहरू के मरेको छ?
तपाईँ जस्तो हो र? मेरो भेना त कति सोझो हुनुहुन्छ। तपाईँले जस्तो बाउको पैसा चोर्दै रक्सी खानुहुन्न मेरो भेनाले।
तिमीले माया गर्यो भने त चाँडो रक्सी चुरोट बिडी सबै छोडिदिन्छु नि जुना।
ल ल पछि विचार गरौँ ल, अहिलेलाई चाहिँ जाउँ।
ल।
हेर यिनीहरूको चर्ती कला।
यिनीहरूको कुरा लगेर बगानसिंह काकालाई भनिदिनुपर्छ।
हुन्छ दिदी, ल जाउँ।
ल त बिर्खे दाइ नमस्कार। अब हामीले मासु भात मजाले पड्काइहाल्यो।
अब तपाईँ
ए मासु भात कुटाइ खुवाइहाल्यो, अब त आफ्नो घर जा, म उँभो मेरो घर जान्छु।
ठिक्क व्यर्थैमा मलाई पो थर्काएर गयो है बिर्खेले त। अब लाउरेले सर्काउनु दिएन होला, अब बजाइदियो चाउरेले, झनै मलाई नै बजाएन धतुरले।
यसले मलाई आज फसायो, म यसलाई बदला लिन्छु।
होइन हौ, यो बिरुवालाई के भएछ आज? उठा, के खाएर आएछ है बिर्सिया आज तैँले?
बाख्रेको घेवा खाएर आएको
भनेपछि अब त्यो बिरुवाको पनि ढाँगो उठाउनु पऱ्यो होइन मैले?
लाउरे, अब चतुरेको पनि घेवा गर्नु पर्यो। परिगयो नि लाउरे।
ल ल बिरुवा, आज घर जाऊ, भोलि भेटौँला है।
ल ल ल, म गएँ।
कता पुगेर आयो नानीहरू तिमीहरू?
हामी त तलतिर गएर आएको नि काका।
हामीले त भक्को नभएको चिज देख्यो नि।
के देख्यो त त्यस्तो?
जुना दिदी र हरिदाई त लपक्कै भएर बसिरहेको थियो।
के त्यो लपके भनेको? चाहिने नचाहिने कुरो गरेर तिमीहरूलाई गाउँतिर कसले हिँड्नु भन्यो? चाहिने नचाहिने कुरो सिक्दै हिँडेछ होइन? जाऊ भित्र गएर बस। होइन, यो गाउँमा चाहिने नचाहिने काम गर्दै हिँड्ने मान्छे को रहेछ? बच्चाहरूले सिक्यो भने त बर्बाद हुने भयो। कुन चाहिँ रहेछ त्यस्तो फटा मान्छे यो गाउँमा?
दिदी दिदी काका जानुभयो जस्तो छ, जाउँ बगनचिम काकाको कुरो लौँ।
जाउँ।
बा किन डराएको बा? छोरा सुध्रियो बा, अब सुध्रियो नि छोरा। बाको लागि मैले राम्ररी बरी हेरेको छु नि बा। अब बा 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 बस्ने, बरी पकाउँछ बा, कुपु कुपु खाने है बा, है बा। किन डराएको बा, किन डराएको बा? छोरा सुध्रिसक्यो भन्दैछु, डराउनु पर्दैन नि बा, छोरा सुध्रिसक्यो नि बा। अब
मुर्दार डराउनु पर्दैन पनि भन्छ, ढाडमा ड्याम ड्याम हान्छ।
खाने है बा, म गएँ है बा, ल मेरो बा है बा।
फेरि यसले यो गाउँमा के विध्वंस गर्ने विचार गर्यो? यस्तो माया गर्ने खाले त होइन यो।
दिदी, ऊ त्यहाँ त धुसुले स्कुल गएर आएछ। हामी चाहिँ कहिलेदेखि जान पाइने होला है? जाउँ गएर काकालाई भनौँ।
जाउँ।
बाबु, पानीमा भिज्दै आएको, एकछिन बसेर आउनु हुन्थेन त? पक्दै हिँडेछ। के घर घर बाबु, बाबु, ढोका खोल। ए, ढलेको कि क्या हो? ढोका खोल। ओ, गर्मी भयो। तेरो त ए बाबा, ठुलो मान्छे भएर गरी खालास्, केही गर्लास् भनेको त यति ढोका खोल्न पनि त्यसो भन्छ है। भित्र।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा